के यो चाहिँ दाहिने देब्रे मिलाउनु अरे कि के?
उधोपट्टि चाहिँ यहाँ थोरै।
राखेर ओके।
अलिकति सार्नु पर्थ्यो।
ठिक छ अरे क्या, ठिकै अरे।
अब बाउको त्यहाँ जलाएको यहाँ ल्याए ठिक्क भयो। आमाको पनि अलिकति सार्नु पर्थ्यो।
किन नबनाउनु पछि ल्याएर लगाउँला त्यो चाहिँ।
ल यो चाहिँ बाउ र आमाको। यो त अनि आमाको त अनि फेरि अर्कै छ त।
अहिले सुकेपछि चाहिँ पाप्रै जान्छ क्या।
तर यो त्यो बनिसकेपछि त यो त नराख्नु पर्ने हो नि।
के जान्छ
पहेँलो चाहिँ पहिला लाउँदा चाहिँ गिलो लगाएको
अँ त्यो
हो, त्यसले टाँस्नु पर्ने रहेछ। आज त तिमीहरूले टाँस्नु सक्दैन होला। त्यो छ त गिलो?
त्यो सिमेन्टको बनाउनुपर्छ नि।
अँ,
सिमेन्टको।
यो त पहेँलो त कलरको त
त्यो कलर गरेको त्यही त, यसरी अनि सिमेन्टले लिप्नु पर्ने रहेछ।
त्यहाँ अलिअलि खोल्यो, खै अट्छ त खै अट्छ
त्यो फ्रेमबाट गर्दाखेरि पर्दैन।
तर अलिकति कस्तो भयो के यो चाहिँ दाहिने देब्रे मिलाउनु अरे कि के? नमिलाउनु अरे त।
भइहाल्छ नि। अलिअलि खोल्नुपर्छ।
यहाँ माथि त ठिक्कै पस्यो अलिक मुनि।
माथि पस्यो, यताको त
त्यो मेमेहरू आइपुगिसक्यो। ल जाँदै गर्नु ल, सामान झुल्किँदैछ।
ए
ठिक हुँदैछ।
लामा हो ए
हो।
धेरै राखेको
बस्दै छ त हौ लामा त। कहिले पढ्यो हौ माथि?
के बाक्लो हुँदैछ?
ल यो चाहिँ आमा र बाको
चौतारा।
यहाँ र यहाँ।
नाममा चौतारा बनाइएको छ यहाँनिर।
तर
सानो कामहरू गर्दाखेरि यहाँनिर आएर पोहोर त यहीँ गरेको थिएँ कि
योपालि नगर्ने अरे।
म त यहीँ लामा पढेर यो उद्घाटन गरेको हो नि त।
ए
यसपालि त अब यो ठोक्ने मात्रै हो, त्यही भएर।
बुढो, मैले भन्नु खोजेको मामी, मैले सोधेको नि, जस्तो उता पनि अब श्रीमान श्रीमती छ भने के अरे अब जो पहिला जान्छ उसलाई चाहिँ भुइँमा राख्छ नि, त्यस्तै यहाँको पनि यो फोटो टाल्नेमा अब श्रीमान पछाडि भएको त थाहा थियो नि त होइन अस्ति। अनि आमाकोलाई चाहिँ देब्रे राखेर अनि यता दाहिने राख्दा हुन्थ्यो कि क्रमैबद्ध रूपमा उहाँको जस्तै। अब उहाँ
क्रमैबद्ध नि,
पाउनु पऱ्यो,
क्रमैबद्ध राख्ने हो।
होइन, त्यो त अब पहिल्यै हिसाब हुन्थ्यो नि त, बाउ त पछाडि छ भनेर थाहा थियो नि त। कि अब यसलाई चाहिँ जे गरेर राख्दा नि हुने हो, त्यो चाहिँ मेरो कुरा मात्रै हो। त्यो दाहिने देब्रे पार्नु अँ
अगाडि पछाडि भएन, अब जो अगाडि गएको यताबाट उता जाँदै जाने
अँ हो, त्यो नियममा हो भने चाहिँ सही हो त्यो कुरो।
हो, त्यसै गर्ने हो।
अँ यसको नियम चाहिँ के छ त लिप हो, त्यो हो भने चाहिँ एकदम सही छ। जो अगाडि जान्छ ऊ दाहिने हुँदै जाने हो।
भोलि पर्सि जेठी आमाको उतापट्टि।
अँ
यहाँ खोल्नु
हो, त्यो त सही हो। अँ त्यो चाहिँ होला, किनभने अहिले अब त्यो गएको हिसाबले चाहिँ त्यो सही नै हो।
त्यही हो।
अनि यो ठिकै छ त।
अब उताबाट यता ल्यायो भने फेरि देब्रे पर्छ नि त।
होइन होइन, दाहिनेबाटै बढ्ने हो
यता ठिकै छ,
होइन, त्यो हिसाबले हो भने ठिक छ।
पाल्नु पर्दैन, सिमेन्टको मात्रै।
त्यहाँ यता देब्रे भएपछि
तर फेरि अब दाहिने देब्रे बनाउने हो भने चाहिँ अब बाउ पछाडि थियो भनेर थाहा थियो नि त, फेरि त्यो हिसाबले देब्रे नै राखेको कस्तो हुन्थ्यो भनेको। तर मेरो कुरा मात्रै, मेरो प्रश्न मात्रै हो।
दुईजना भएपछि बाउ बिचमा ठिकै हो नि।
ऊ त्यस्तो हुन्छ बुढो, अनि कसरी त्यो बाटो हिँड्नु भन्नु न।
धुलो हेर।
धन्न अहिले हावा यता छ उता खेल्छ।
त्यहाँ चाहिँ बाटो लगाएर त्यहाँ यहाँ चाहिँ ठिक्क बाटो लगाएर यता लगाउँदै यहाँ थप्नु पर्ने।
टाँसिएको रहेछ, फ्रेम पनि अलिक पातलो लागेको छ त्यो त। होइन, त्यहाँ पानी मागेर धुने हो कि। ग्लु पो चाहिने रहेछ त्यसलाई।
कति सानो
काँटी लिएर चेप्नु पर्ने त।
काटी खोइ यो जाँदैन
ल आयो आयो बिस्तारै। ओके, मोटु हप हप हुँदै चढिँदैछ माथि डाँडातिर। ओके, यिनीहरू सबै पहिलाको है, को कसको त्यही त भनेको साइज सानो
हो कि यिनीहरू गुल्चिनु हुँदैन। यो पनि होला, यहीँ गरेको
ए अहिले चाहिँ त्यो यसरी अगाडि पछाडि पो भएछ त है।
बनाउनु ठाउँै भएन क्या
अँ
यो पनि होला बुढो।
हो यिनीहरू।
रङ बिग्रेको रहेछ, नहुने रहेछ।
हँ,
रङ बिग्रेको रहेछ, नहुने रहेछ। मलाई त नहुने रहेछ, टाँसेर लिँदा त आउँछ।
त्यसले त फिटेर फिटेर गऱ्यो भने मात्रै
फिट्टा फिट्टा गरेको त पानी फालेको
नहुने रहेछ।
पछि अलिकति ल्याएर पछि लाउँदा पनि हुन्छ नि।
गाइज अहिले हामी चाहिँ यहाँनिर पेन्टिङ गर्ने काम हुँदैछ बाबुको। यो के अरे कपुर खान के भन्छ होइन चोथेनमा। अनि तपाईँले पढ्नु दिलबहादुर थिङ जन्म विक्रम सम्वत 2091 1/1/11 भनेर जे होस् तपाईँले भनेर। अनि भाइहरूले चाहिँ यहाँनिर आज यो बनाइसकेर पेन्टिङ गरिरहेछ।
अब भोलिपछि अर्को चाहिँ कता बनाउनु?
ल हेर्दै गर्नु होला।
यतातिर
यो चाहिँ काइँला भाइ हो, यता चाहिँ साइला भाइ।
मेरो आमाको चाहिँ भएन
के भयो अरे?
हामी जम्मा
जहाँ जलाएको त्यहीँ राखेर अलिक थिचो निसासी भन्दा
8 भाइ 4 बहिनीहरू हो, 12 जना।
हो र? कसरी भनेको?
हामीले भन्दा रहेछ नि त।
त्यो चाहिँ होइन होला
अनि मेरो चाहिँ आमा 2 जना हुन्।
मान्छेले जहाँ जलायो त्यहीँ बनाउँदैन रहेछ, बनाउँदै
म चाहिँ कान्छीपट्टिको जेठो छोरो
हो र?
त्यो चाहिँ हामीले
र जेठीपट्टि चाहिँ पहिला बच्चा नभएर अनि मेरा आमालाई बिहा गरिसकेपछि म जन्मेँ,
माथि कता कता बनाउँदो रहेछ, चौतारा माथितिर बनाउँदो रहेछ नि त मानेर।
त्यो त खास गरी जहाँ गऱ्यो त्यहीँ हुनुपर्ने, बुझ्दाखेरि त हो नि त।
अनि फेरि उता जेठीपट्टि पनि जन्म्यो। त्यस्तो त्यस्तै भएर हामी चाहिँ ठुलो परिवार छौँ।
अलिकति सार्नु पर्छ ठिक छ अरे क्या त्यो अरे।
ल मेरो श्रीमती चाहिँ त्यहाँनिर धुपबत्ती लिएर यसो
अब बाउको त्यहाँ जलाएको यहाँ ल्यायो ठिक्क भयो।
त्यहाँनिर सम्झना
आमाको पनि अलिकति सार्नु पर्छ,
गरिराख्नु भएको छ उहाँलाई, पितृहरूलाई हेर्नुहोला। धन्यवाद। ल।
अलिक दायाँ बायाँ सार्थ्यो नै अरे। अरूलाई पनि सोद्धाखेरि
ल यो चाहिँ
पछि ल्याएर लगाउँला त्यो चाहिँ।
बाउ र आमाको। यो त अनि आमाको त अनि फेरि अर्कै छ त ढुङ्गा, त्यस्तो होइन?
त्यस्तै ढुङ्गा हो, ज्वाइँले लेख्नु भनेर त ज्वाइँले कता खोपेको खोपेको होइन, यो त यहाँ भित्र खोपेको।
लेखाइ बिगारेको यो चाहिँ कलर गरेको छैन र यस्तो देखेको।
यो चाहिँ कता हो कता अलिक बिग्रेछ,
यो त त्यतिकै लेखेको जस्तो मात्रै छ त।
खोप्नु त खोपेको रहेछ कि, तर खोपाइ नै बिग्रेको रहेछ।
त्यही त।
यहाँबाट अनि पेन्टिङ पनि बिगारेको छ नि त,
पेन्टिङ त मैले त्यो केही नदेखेर त्यति लेखिदिएको त्यो। त्यो चाहिँ कसरी हुन्छ नि त,
त्यो त के लामामा लेखेको थियो कि केमा लेखेको थियो हौ? सबै सेतो लगाएर भएछ, अर्को लिएर टाल्नेवाला भएछ हौ, त्यस्तै बाबु जस्तै।
ढुङ्गा त यही फालेको
तर यो अलिक सेतो लगाइदिएछ अनि।
सेतो लगाएर बिग्रेको।
त्यो कलर हाल्नु यही खोपाएको तर यो
के
लगाएको
यो कसको हो नि बिचरा फुटेर गएछ।
यस्तो चाहिँ लेख्नु भनेको थिएँ यहाँ, अझै भ्याउँदैन।
लेखेको हो तर त्यो सेतोले पेन्टिङ गरी पठाएछ अनि।
ए
तर यो ढुङ्गामा अलिक खस्रो खस्रो छ जस्तो लाग्यो।
छैन।
अब यसलाई माटोले के पुरपार गरिदिनुपर्छ के हो के हो?
के हो माटोले पुरा हुनुपर्छ, तर अलि सुक्यो पछि चाहिँ टक्कै जान्थ्यो क्या।
तर यो त्यो बनिसकेपछि त यो त नराख्नु पर्ने नि, होइन र?
के जान्छ
अरूले फेरि राखेर ल है बाउलाई पनि अलबिदा। यहाँनिर चाहिँ पार्थिव शरीरलाई जलाउने काम भयो अनि यहाँनिर लिएर चाहिँ छोर्तेन कि के भन्छ, छोर्तेन बनाउने काम भएको छ।
छोर्ती चाहिँ खासै अर्को हो,
हुन्छ त्यस्तो
यता उतिर राख्छ होइन, माथितिर
यसलाई चाहिँ चेर्तेन भन्दो रहेछ। चेर्तेन चैते भन्ने कि के हो यस्तो।
चैते भन्ने पनि
बाटो चण्डालमुनिको चाहिँ घर त्यही हो, त्यो स्कुल डाँडा हो, तल टाढा देखिन्छ है त। यसरी
त्यसलाई गएर
बाटो यहाँनिर घुम्ती भएर यसरी जान्छ।
कुर्सी टेबल भाँडाकुँडा कता कता
ल यसरी जाउँ जाउँ ल।
कस्तो पाकेछ हौ मल त।
पाकेकै छ।
पत्कर होइन? अनि त्यो पात त पाक्छ त।
पत्कार र गोबर हो।
हाम्रो भर्खरको याङ लामाज गुरुज होइन, अरूबाट चाहिँ यहाँनिर भोलिको 49औँ दिनको पितृ कार्यको लागि चाहिँ तोर्माहरू बनाइने कार्यक्रमहरू हुँदैछ। तिनजना उस्तै उस्तो उहाँहरू आर्ट गर्दै हुनुहुन्छ। यो तपाईँहरूले सबै आफ्नै हाते होइन त, आफ्नै हस्तकला होइन, कहीँ केही त्यो छापेको सापेको केही होइन।
कहिले चाहिँ एउटा गाडी भेटिँदैन।
र लामाहरूलाई खाजाहरू पनि दिइसकेको अवस्था, तर लामाहरू अलिक व्यस्तताको कारणले गर्दा उहाँहरूले खाजा पनि खान नपाएको समय देख्दछु म। यसलाई चाहिँ के भन्छ त लामा गुरु?
हजुर, यो पाल्तोर पाल्तोर।
यो तोर्माको नाम मालतोर, पालतोर, सबैभन्दा उत्कृष्ट।
पाल्तोर। हजुर, यो चाहिँ सानो ठुलो, यो ठुलो।
अनि उहाँको चाहिँ
यो सुङमा लाइनको यो
चन्द्रमा हो माथि।
दावा।
खाजा पनि खाने काम पनि गर्दै गर्नु होला र आफ्नो काम पनि गर्दै गर्नु होला। धन्यवाद छ तपाईँहरूलाई है। लासो लासो। के खायो तिमीले? के खायो? तिमीलाई नानी नपाऊ भनेको होइन मैले? नानी पाउनु हुँदैन, दुःख पाउँछ, नानीले पनि दुःख पाउँछ। कस्तो भयो त अहिले होइन? देखेपछि माया लाग्छ तिमीलाई। कति टोकेको मम्मीको पूजा नगर तँले त। केही पनि गरेको छैन। मम्मीको पूजा नटोक। ल यहाँ चाहिँ हाम्रो छिमेकी सहयोगीहरूले चाहिँ
भान्जी बुहारी उहाँ त दिदीको
ए हो, ए मारेछ मलाई, मारेछ।
फुल दिदीको जेठी बुहारी।
ए ल
अनि यहाँ एकजना चाहिँ हाम्रो छिमेकी बहिनी यहाँ। बनाउनु भयो पानी?
ल
पानी।
रोटीहरू चाहिँ भोलिको लागि पोल्ने कार्य। के हो त्यो इस्कुस?
हजुर,
इस्कुस चाहिँ त्यसरी नै राखिएको छ। त्यहाँ कुखुरा ओथ्रा
कुखुरा बसेको छ।
बुहारी बिचरा गनायो होला। ल ल बिचरा है त, धन्यवाद। तपाईँ चाहिँ अघि बिहानको होइन?
कितले उता राख्नु, यता रात आउँछ।
स्वाद चाहिँ राम्रो छ, तर पहिलाको जस्तो अलिक चाहिँ, पहिला त साह्रै राम्रो थियो। स्वाद चाहिँ यसको पनि दामी छ।
अब भाइ भन्दा पनि मेमे भन्ने।
अलिक अगाडि बढ्दैछु।
हेलो गाइज, अहिले चाहिँ यहाँनिर बेलुकाको लगभग 9 बज्न लागिरहेछ र यहाँनिर चाहिँ दुई छार बत्ती बाल्ने क्रम भइरहेछ। दुई छार भनेको चाहिँ 108 108 216वटा दुईपट्टि राखेर 108 108को बत्ती बाल्ने क्रम भइरहेछ। सबै यहाँ छोरा बुहारीहरूले। धन्यवाद।
यहाँ अब धेरै धेरै बाल्ने मान्छे।
यिनीहरूको 7वटा पुग्यो। ए बालेको बालेको गर्नुपर्छ जति।
बाहिर बत्तीलाई बालिसकेको छ भने बालिसक्नु भन्नुहोस् सबैलाई। हजुर।
यहाँ उस लगाउनु है।
लामा। अघि बाहिरबाट लायौँ कि भित्र लायौँ? यहाँनिर लाउने गरी गयो लायौँ नि। बाहिर लाउँ, यहाँनिर लाउँ ल, एकछिन सोध्छु। अनि एउटा भन्नु आइरहेको भयो भने चिया भयो भने तातो केही बाफुने राख्नु।
चिया त त्यही राखेको
हुन्छ त, सबैले परेन।
भयो भयो दाजु। अघि मेमेलाई मात्रै खासमा चाहिँ अब हजुरले हाल्नुभयो।
यहीँ चाहिँ त त्यति आयो यहाँ मेरो गाडी।
यता बस्यो।
छैन अहिले।
को खोजेको?
छ बाहिर अरू थुप्रै।
विदेशमा बसेको मान्छे नबोल्ने।
चुप लाएर बस्ने, बोल्नु मन छ कि बाहिर बाहिर।
Hello guys, I am Safalta Tamang. I wear Tamang dress, our cultural dress.
Biscuit त खुल्किसकेको छ त हौ। स्कुल जाँदाखेरि
हो त्यस्तो गरेर।
Anything?
We ready to go.
My grandfather 49.
यसरी नै गइन्छ है। यतातिर यस्तो बाँसहरू छ, यतातिर यस्तो गोठहरू, इस्कुसको रुखहरू होइन। यसरी आज बाउको 49औँ दिनको काम भइरहेछ। सबै लामाहरू हिजो बेलुकादेखि पाठ गरेर